तिनीहरूले सर्पहरू टिप्नेछन्, विषैला कुरा पिए तापनि त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगी बिरामीहरूमाथि हात राख्नेछन् अनि ती निको हुनेछन्। प्रभुले यो अधिकार आज तपाईँ र मलाई विश्वास गर्ने पास्टरहरूलाई भनेको छैन, विश्वास गर्ने प्रचारकहरूलाई भनेको छैन, विश्वास गर्ने एल्डरहरूलाई भनेको छैन, विश्वास गर्ने प्रभुका सेवक सेविकाहरूलाई होइन, साधारण विश्वासी तिमीहरूलाई प्रभु हुनुहुन्छ विश्वास गर्नेहरू यो चिन्ह हुनेछ। तिनीहरूले मेरो नाउँमा भूत आत्माहरू धपाउनेछन्, विभिन्न भाषाहरू बोल्नेछन्, सर्पहरू टिप्नेछन्, विषैला कुरा पिए तापनि त्यसले तिनीहरूको हानि गर्ने छैन, अनि तिनीहरूले रोगी बिरामीमाथि हात राख्नेछन् अनि ती निको हुनेछन्। सुन्ने कुरा मात्र होइन प्रियहरू, यो तपाईँले मेरो जीवनको अनुभव हुनपर्छ। यो पवित्र आत्माको भरपुरी पाएका मानिसहरूले मात्रै यो अनुभव गर्न सक्छन्। यदि तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन, पवित्र आत्माको भरपुरी पाउनु भएको छैन भनेदेखि तपाईँले अन्य भाषा बोल्न सक्नुहुन्न, अगमवाणी गर्न सक्नुहुन्न, आत्माकै वरदानहरू चलाउन सक्नुहुन्न। आत्माको बप्तिस्मा तपाईँ र मेरो जीवनको लागि एकदमै आवश्यक कुरो हो। येशू प्रभुले यूहन्ना 10:10 भन्नुभयो, चोर त चोर्नु र मार्नु र नाश पार्नु भनेर मात्रै आउँछ, तर म यस निम्ति आएँ कि तिनीहरूले जीवन पाउन् अनि त्यो प्रशस्त मात्रामा पाउन्। जुन दिन तपाईँले येशू मसीह प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु ग्रहण गर्नुभयो, त्यस दिन तपाईँले जीवन पाउनुभयो। तपाईँ पाप अनि अपराधको कारणले मर्नुभएको थियो, येशू प्रभुलाई ग्रहण गर्नुभयो। येशू प्रभु जसले भन्छ बाटो सत्य नै जीवन म नै हुँ, येशू प्रभुलाई तपाईँले पाउनुभयो। पहिलो यूहन्ना 5:12 भन्छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। यूहन्नाको पहिलो पत्रको 5:12 लेखेको छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन, त्यो मरेको आफ्नो पाप अनि अपराधमा मरेको छ। तर तपाईँहरू जतिजनाले येशू प्रभुलाई ग्रहण गर्नुभएको छ, तपाईँले जीवन पाउनुभएको छ नि। तपाईँ त मरेको हुनुहुन्न, पाप अनि अपराधमा मर्नु भएको छैन, तपाईँले त जीवन पाउनुभएको छ। तर त्यो जीवन पाएर मात्रै के फाइदा? तपाईँ बाँच्नु भएको छ ठिकै कुरो, तर तपाईँ जिउनु हुँदैछ कि? बाँच्नु एउटा कुरो हो, जिउनु अर्को कुरो हो। अस्पतालमा सुतिरहेका बिरामीहरू तिनीहरू बाँचेका छन्, तिनीहरू बाँचेका छन्, जीवन छ तिनीहरूमा। तिनीहरू जीवन नभएको भएदेखि तिनीहरूलाई घाटमा पुर्याउने थिए वा त्यो चिहानमा हालेर गाडिदिने थिए। तिनीहरूको जीवन छ, तर यति थोरै जीवन छ तिनीहरू केही पनि गर्न सक्दैनन्, पसिना पनि पुछ्न सक्दैनन्, पानी पनि पिउन सक्दैनन्, यता पनि पल्टन सक्दैनन्, उता पनि पल्टन सक्दैनन्, बोल्नु पनि सक्दैनन्, केही पनि गर्न सक्दैनन्। आइसियुमा राखिएका बिरामीहरू कसरी स्याहार्नुपर्छ, उठाउनुपर्छ, पसिना पुछिदिनुपर्छ, पानी खुवाउनुपर्छ, उसको स्याहार गर्नुपर्छ, किनकि जीवन त छ, तर जीवन नभए तापनि के मरेकाहरू जस्तै भयो। आज जिउँदै मरेका क्रिस्चियनहरू धेरै छन्। तपाईँ आफै बाइबल पढ्न सक्नुहुन्न, बाइबल पढेर त्यसको अर्थ बुझ्न सक्नुहुन्न, कसैले बुझाइदिनुहुन्छ तपाईँ प्रार्थना गर्न सक्नुहुन्न, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर तपाईँ प्रार्थना गर्न सहायता माग्नुहुन्छ। जीवन त छ, तर आइसियुमा मर्न लागेको क्रिस्चियन जस्तै त्यति जीवनले पुग्दैन तपाईँलाई। तपाईँलाई प्रशस्तको जीवन चाहिन्छ। अनि प्रशस्तको जीवन चाहिँ पवित्र आत्माको भरपुरीमा छ। जब तपाईँले पवित्र आत्माको भरपुरी पाउनुहुन्छ, येशू प्रभुले नै भन्नुभयो नि, प्रेरितको पहिलो अध्यायको 4 पदमा 5 पदमा प्रभुले के भन्नुभयो? प्रभुले भन्नुभयो, यरूशलेमबाट कतै नजाऊ, तर मैले तिमीहरूलाई भनेका दिएको प्रतिज्ञा पर्खिरह। यूहन्नाले तिमीहरूलाई पानीले बप्तिस्मा दियो, तर अबको थोरै दिनपछि तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। प्रेरित 1:8 के भन्छ? अनि जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ।
तब तिमीहरूले शक्ति पाउँछौ। कहिले? जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ। तिमीहरूभित्र आउनु बेला मात्रै जीवन चाहिँ पायो, तर पवित्र आत्माको भरपूरी चाहिँ माथिबाट आउँछ। पन्तेकोस्तको दिनमा पवित्र आत्मा तिमीहरूमाथि आए अनि तिमीहरूले शक्ति पाए। जकरिया 4:6 प्रभुले भन्नुभएको वचन, न त बलले न त शक्तिले न त मेरो आत्माद्वारा। प्रभुले भन्नुभएको थियो यरुबाबेलको लागि मानसिक बलले, मानसिक शक्तिले प्रभुको सेवा गर्न सकिन्न, शैतानसँग लड्न सकिन्न, संसारलाई जित्न सकिँदैन। शक्ति चाहिन्छ, ईश्वरीय शक्ति, पवित्र आत्माको भरपुरीको छ, प्रशस्त जीवन त्यो तपाईँले मलाई चाहिएको कुरो हो। अनि जबसम्म यो पाउनुहुन्न नि, जबसम्म यो कुरा पाउनुहुन्न, तपाईँ कहिले पनि प्रभुमा आनन्द गर्न सक्नुहुन्न। धेरै समस्याहरू आइ नै रहन्छन् यताउता, अनि त्यसैमा तपाईँ अल्मलिएर बस्नुहुन्छ। तपाईँले प्रभुको सेवा गर्न सक्नुहुन्न, प्रभुको काम गर्न सक्नुहुन्न, सानो सानो परीक्षामा पनि तपाईँ स्थिर भएर बस्न सक्नुहुन्न। तर जब पवित्र आत्माको शक्ति तपाईँमा हुन्छ, तपाईँले शैतानलाई भन्न सक्नुहुन्छ, प्रभुले मलाई तेरो सारा शक्तिमाथि अधिकार दिनुभएको छ। त्यो अधिकारको येशू नाउँको अधिकार, येशूको रगतको शक्ति अधिकार दिएर म तँलाई भन्दछु, तैँले मेरो सामना गर्न सक्दैनस्, तैँले मलाई निराश गराउन सक्दैनस्, तँ हारेको शत्रु होस्। येशू प्रभुले तँलाई आफ्नो पैताला मुनि कुल्चनु भयो, तँ हारेको शत्रु होस्, तैँले मलाई के पनि गर्न सक्दैनस्। 66 भजन सङ्ग्रहको 12 पदमा लेखिएको कुरो जहाँ लेखेको छ, परमप्रभुसँग हामी बहादुरी गर्न सक्छौँ, हाम्रो शत्रुहरूलाई आफ्ना पैताला मुनि कुल्चने चाहिँ उहाँ नै हुनुहुन्छ। परमप्रभुसँग हामी बहादुरी गर्न सक्छौँ। कसरी बहादुरी गर्न सक्छौँ? हाम्रा शत्रुहरूलाई आफ्ना पैताला मुनि कुल्चने चाहिँ उहाँ नै हुनुहुन्छ। परमेश्वरले हाम्रा शत्रुहरूलाई आफ्नो पैताला मुनि कुल्चनु भएको छ। हाम्रो शत्रुले हाम्रो हानि गर्न सक्दैन।